सचिवज्यूहरू र सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण शान्तिनगर लगायतका आसपासका बस्तीवासी महानुभावहरू, म तपाईहरुलाई सर्वप्रथम यो टन्टलापुर घाममा लालपूर्जा प्राप्तिको शीतलताको अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय लालपूर्जा, जय सुकुम्बासी। यहाँहरू लामो समय सुनिरहनु भएको छ, हामी तपाईलाई सुनाइरहेका छौँ के प्राप्त गर्न सकिन्छ त्यो विषयमा। यहाँहरू निकै ठुलो आशा र निकै ठुलो मेहनतले यो घाम नभनिकन यहाँ बसिरहनु भएको छ। सुकुम्बासी समुदायमा धेरै प्रकृतिका मान्छेहरू आउँछन्, धेरै प्रकृतिका समूहहरू आउँछन्, ती सबैले भाषण मात्रै सुनाएर जान्छन्। तपाईहरूको काम भाषण मात्रै सुन्ने काम छ। आज नेपालमा जे भइरहेको छ, सुकुम्बासीलाई भाषण मात्रै सुनाउने प्रवृत्ति चलिरहेको छ। यस विषयमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले अब सुकुम्बासी सधैँभरि राखेर सबैको भाषण सुन्ने थलो बनाउनु हुँदैन, सबैको भोट ब्याङ्क बनाउनु हुँदैन भनेर संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले सर्वप्रथम सुकुम्बासी मुक्त राष्ट्र निर्माणको अभियान लिएर अगाडि बढिरहेको छ। त्यो अभियानमा तपाईँ सबैजना सहभागी हुनुपर्छ भन्ने एउटा आह्वान गर्न चाहिरहेको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले लिएको जुन अभियानको नीति छ, यो नीतिमा बसोबास गरेको आधारमा सबैले श्रेष्ठता कायम भएको रातो लाल पूर्जा प्राप्त होस् भन्ने छ। यो देशमा कोही पनि धनी कोही पनि गरिब हुँदैन भन्ने छ। समानताको हक स्थापना गराउनुपर्छ भन्ने छ। त्यस कारणले यो समानताको हकको अभियानमा एक्ला एक्लै हिँड्नलाई गाह्रो हुन्छ। एक्ला एक्लै हिँड्यो भने हाम्रो शक्ति कमजोर हुन्छ र कमजोर भयो भने त्यसमा राज्यले हामीमाथि विभेद गर्छ, दमन गर्छ र त्यो राज्यको दमनलाई तोड्नलाई सुकुम्बासीको हितमा काम गर्ने सबै सङ्गठन एक हुनुपर्छ भनेर हामी अहिले 17 घटक एउटा मालामा गाँसेर सुकुम्बासीको अन्तिम लडाइँका निम्ति मैदानमा सहभागी भएका छौँ। तपाईँलाई यो सन्देश छोड्नलाई हामी बस्ती बस्तीमा सहभागी भएका छौँ। तपाईँहरूको कानमा अहिले पनि गुन्जिरहेको होला, केही दिन अगाडि मात्रै बागमती सभ्यता समिति र पशुपति क्षेत्र विकास कोष मार्फत 15 दिने, 7 दिने र 3 दिने अल्टिमेटम सहितको सूचना सार्वजनिक भएको थियो, टाँसेको थियो। तपाईँहरूको कानमा आँखामा अहिले पनि झलझली होला। त्यो सूचनाको विषयमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको दिन रातको मेहनतले गर्दाखेरि त्यो सूचनालाई अहिले तत्काल स्थापित गरिएका छौँ र त्यसमा एउटा उपलब्धि हासिल गरिरहेका छौँ। यो संयुक्त राष्ट्रिय सुकुम्बासी नेपाल मात्रै नेपालभरि बसोबास गर्ने सुकुम्बासीहरूको साझा स्वतन्त्र र सबैको सङ्घर्ष गर्ने एउटा हैसियत राखेको एउटा राम्रो सबैको साझा सङ्गठन भएको नाताले गर्दाखेरि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाललाई राज्यले समेत मानेर हाम्रा दुईजना प्रतिनिधिलाई यो समस्यालाई व्यवस्थापन गर्नुपर्छ, सहमति सम्बन्ध छलफलको माध्यमबाट व्यवस्थापन गर्नुपर्छ भन्ने ठानेर हाम्रा साथीहरू दुईजना त्यहाँ हामीले पठाएका छौँ। हाम्रो यस मोर्चाका दुवै उपाध्यक्षहरू अहिले यो बागमती सभ्यता विकास समिति अन्तर्गतको यो व्यवस्थापन समितिमा पर्नु भएको छ। उहाँहरूले त्यहाँ गएर कुनै पनि सुकुम्बासीका घरलाई कुनै पनि बार उठाउनुहुन्न भन्ने खालको सहमति गराउँदै हुनुहुन्छ। त्यस कारणले पनि यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल सबभन्दा पहिलो सुकुम्बासीहरूको स्वतन्त्र साझा मोर्चा हो भन्न म तपाईँलाई हार्दिक आग्रह गर्न चाहन्छु र यो सूचित गराउन चाहन्छु। हामी एक भयौँ भने मात्रै हाम्रो अधिकार प्राप्त हुन्छ। तपाईँलाई अघि सबै साथीले भनिसक्नु भएको छ। अहिले राज्य एउटा काम गर्न लागिरहेको छ, देशभरका सुकुम्बासीहरूलाई बाँड्ने, देशभरका सुकुम्बासीको एकतालाई अनेकतामा फैलाउने अनि राज्यले एकपछि अर्को बस्ती हान्ने रणनीतिमा राज्य लागेकोले त्यो रणनीति हामीले थाहा पायौँ र अब देशभरका सुकुम्बासी एक भएका छौँ। तपाईँहरूले अब हाम्रा सुकुम्बासीलाई छुन पाउन्न भन्ने हामीले भनेका छौँ। तर यहाँ तपाईँलाई थाहा छ, बाघको छाला ओढेका बिरालाहरू पनि तपाईँ हाम्रो घरभित्र कहिलेकाहीँ म्याउ म्याउ गर्दै छिर्न थालेका छन्। याद गर्नुहोला, ती असली बाघ होइन, बिराला हुन्। बिरालाको काम भनेको म्याउ गर्ने मात्रै हुन्छ। त्यसकारणले त्यस्ता म्याउ गर्नेको पछि होइन। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले जो अभियान सञ्चालन गरिएको छ त्यसको विषयमा तपाईँले टीका बन्नका निम्ति म तपाईँलाई आग्रह चाहन्छु। आधिकारिकता के हो भन्ने विषयमा बुझ्नका निम्ति म तपाईँलाई आग्रह चाहन्छु। यो अभियान कसैले मन्त्री, कसैले सांसद, कसैले वडाध्यक्ष, कसैले नेता, कसैले मेयर बनाउन गरेको अभियान होइन। यो अभियान प्रत्येक बसोबास गरेका भूमिहीन सुकुम्बासीको हातमा रातो लाल पूर्जा दिलाउनका लागि गरेको अभियान हो। त्यसकारण यो अभियानलाई चिर्ने काम हामी भित्रकै सुकुम्बासीको भेषमा रहेको सामन्तको भरियाले गरिरहेको भनेर हामीले बुझिरहेका छौँ। त्यसप्रति तपाईँ सबै सचेत बन्नका निम्ति म तपाईँहरू सबै बस्तीवासीलाई आग्रह गर्न चाहन्छु कि हाम्रै सुकुम्बासीको भेषमा रहेका सामन्त।
हिमाली कस्तुरी जस्तो आफ्नै नाभिको सुगन्ध थाहा नपाएर भौतारे झैँ हामी हाम्रो अधिकार हाम्रो एकतामा छ भनेर जान्दा जान्दै पनि हामी भौतारिरहेका छौँ। एक दिन तपाईँहरू दुःख पाउनुहुनेछ। त्यसकारण अब एकताको मालामा गाँसिनुहोस्। तपाईँलाई म यो सन्देश छोड्न चाहन्छु। म आग्रह गर्न चाहन्छु राज्यलाई, एउटा बाघलाई समेत संरक्षण गरेर राख्ने सरकारले पटक पटक भोट हालेका जनतालाई संरक्षण गर्नुपर्छ, लाल पूर्जा दिनुपर्छ। बसोबास गरेको आधारमा कुनै बाटो उहाँले उठीबास गर्नु हुँदैन भन्ने कुरा यो मोर्चाले अङ्कित गरेको छ। मोर्चा लिएको नीति यो छ। त्यसकारण यति राम्रो नीति बोकेको मोर्चामा अल्मलिएर केही साथीहरूले भन्नुभएको छ यो मोर्चाले गरेको होइन हामीले गरेको भन्दै हुनुहुन्छ। कुनै एकल शक्तिले गर्न चाहेको भए यो मुलुकमा सबै दलले शासन गरिसके। अहिलेसम्म हामीले यो यसरी लाल पूर्जा माग्नु पर्ने थिएन, उठीबासको सूचना सुन्नु पर्ने थिएन। त्यस कारणले कसैले गर्न सक्नु भएन। त्यसो भएर अब सबैजना मिलौँ र हामी एक ढिक्का बनौँ भनेको हो। राज्यको सारा शक्ति सुकुम्बासी उठाउन एक भएका बेला हामी पनि देशभरका सुकुम्बासी आज जाति पार्टी धर्म नभनिकन हाम्रो घरको रक्षाका निम्ति सबै एक बनाऊ भनेर एकताको सन्देश छर्न हामी आइरहेका छौँ। एकताको सन्देश बोकेर यो बस्ती रक्षा अभियान बस्ती बस्तीमा सञ्चालन गरेर आइरहेका छौँ। त्यसकारण तपाईँहरूको घरभित्रको छिमेकीहरू पनि कोही सुकुम्बासीको शत्रु बनेको छ भने त्यसलाई तपाईँले चिनेर, त्यसलाई तपाईँले बुझेर कम्तीमा सुकुम्बासी मुक्ति हामीभित्रको एकतामा छ भन्ने कुरा सोचेर तपाईँहरू संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको झन्डा मुनि गोलबन्द हुनका निम्ति म तपाईँहरू सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। यहाँलाई स्मरण गराउन चाहन्छु म, देशभरिका सुकुम्बासीको सङ्ख्या 70 लाख छ, देशभरिका सुकुम्बासीको भोट सङ्ख्या 40 लाख छ। यदि 40 लाख सुकुम्बासीले भोट नहाल्यो भने राज्य चल्दैन। राज्यलाई हामी घुँडा टेकाउन बाध्य हुनेछौँ। राज्यलाई घुँडा टेकाएर जहाँ बसेको छ त्यही लाल पूर्जा दिलाउन सक्ने एउटा महान क्रान्ति गर्न, महान आन्दोलन गर्न हामीले मोर्चा अगाडि बढेको छ। त्यसमा सबैको साथका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। तपाईँहरू सबैजनाले त्यसमा साथ दिनका निम्ति म आह्वान गर्न चाहन्छु। यति बेला मैले भनेको छु, यति बेला मोर्चाले कुनै जातिका नाम विभेद गर्न खोजिरहेको छैन, पार्टीका नाममा विभेद गर्न खोजिरहेको छैन, भोट मागिरहेको छैन। केवल हामी भोट तपाईँलाई हाल्छौँ, तर बसोबास गरेको आधारमा आउने निर्वाचनभन्दा अगाडि एक हातले लाल पूर्जा बोकेर आऊ, हामी अर्को हातले बोलिन्छौँ भनेका छौँ। तर यदि हाम्रा बस्तीमा लाल पूर्जा बोकेर नआउने भने भोट दिने हातले चोट दिन हामी बाध्य हुनेछौँ। यो खालको समय सङ्कल्पका साथ यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल सबैको साझा संस्था बनेर उपस्थित भएको छ। त्यसो भएकोले गर्दाखेरि यहाँ सबैलाई म आग्रह गर्न चाहन्छु, हामी मेचीदेखि महाकालीसम्मका सबै सुकुम्बासीहरू साँच्चै बलियो एकतामा गाँस्यौँ भने, साँच्चै एकीकृत बन्यौँ भने हामी हाम्रो पालामा लाल पूर्जा प्राप्त गर्न सक्छौँ। तपाईँलाई म एउटा जानकारी गराउन चाहन्छु, राज्यले के भनिरहेको छ भन्दाखेरि हामीले पूर्जा माग्न जाँदाखेरि त्यहाँ हाम्रा मान्छे पनि छन्, तपाईँले भन्ने बित्तिकै सबैजना आन्दोलनमा सहभागी हुँदैनन् भनेर राज्यले हामीलाई भनिरहेको छ। राज्य के चाहन्छ? यो देशभरिका सुकुम्बासीलाई एक बनाउन चाहँदैन, देशभरिका सुकुम्बासीलाई भिन्न भिन्न भागमा विभाजन गर्न चाहन्छ र भिन्न भिन्न नाममा सुकुम्बासीको शक्तिलाई विभाजन गरिसकेपछि त्यो शक्ति विभाजन भइसकेपछि हान्न सजिलो हुन्छ भनेर तिम्रो टोला अहिले होइन, अहिले दुई टोला मात्रै हो, तिम्रो टोला अहिले होइन, अहिले पल्लो टोला मात्रै हो, तिम्रो टोल बचाउँछु भनेर हान्छ। त्यो टोल सकेपछि तपाईँको पालो आउँछ। राज्य त्यसै गरी पालै पालो सुकुम्बासी बस्तीलाई सखाप बनाउन चाहन्छ। त्यसमा अल्मलिएर हामी एक ढिक्का बन्न सकेन भने हाम्रो एक दिन उठीबास निश्चित छ। त्यो एक दिन निश्चित उठीबासलाई रोक्नका निम्ति, हामी स्थायी बनाउनका निम्ति हामी सबै सुकुम्बासीको बलियो एकताबाट हामी सधैँभरि सुकुम्बासी नबनिकन हामी त सुकुम्बासी भयौँ हाम्रा भावी सन्तानलाई सुकुम्बासीबाट मुक्त बनाउनका निम्ति, हामी हाम्रा सन्तानलाई सुकुम्बासीबाट मुक्त बनाएर नम्बरीवासी बनाउनका निम्ति हाम्रो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले एउटा महाअभियान सुरुवात गरेको छ।
काम गरिरहेँ, अरू पनि गरिरहेँ, सेवकले धेरै काम गर भने कसैको नाउँ भनेको कसैले भनिदिनु पर्छ नि फेरि।
यो महाअभियानमा तपाईँले नअल्मलिकन एउटा मालामा गाँसिनका निम्ति म आग्रह गर्न चाहन्छु। अघि साथीले भनिसक्नु भएको छ, आउने 27 गते राति सपना पनि सम्झेर सुत्नुहोला, सपनामा पनि माइती घरमा पुगेको सपना देखेर बस्नुहोला। म त पार्न चाहन्छु। त्यति मात्र होइन, खाना खाने बेला मुखमा हाल्नुभन्दा पहिला 27 गते माइतीघर 11 बजे भनेर मात्रै मुखमा भात नहाले म आग्रह गर्न चाहन्छु। त्यति सम्झिनु भयो भने मात्रै हामीले हाम्रो अधिकार प्राप्त गर्न सक्छौँ, नत्र हामी फेरि अधिकारबाट वञ्चित हुन्छौँ। 27 गते हामीले माइतीघर मण्डलबाट त्यो यो काठमाडौँ उपत्यकाभित्रका 20,000 40,000 सुकुम्बासीलाई घर चाहिएको छ, पूर्जा चाहिएको छ देखाउन खोजेका छौँ। त्यहाँ हजारजना मात्रै भेला भयो भने सरकार एउटा सन्देश जान्छ, यो पूर्जा हजारलाई मात्रै चाहिएको छ भन्ने सन्देश जान्छ। त्यहाँ 2000 भेला भयो भने यो पूर्जा 2000 मात्रै चाहिएको छ भन्ने सन्देश जान्छ। त्यस कारणले प्रत्येक घर नछुटिकन त्यो लाल पूर्जा प्राप्तिको महान अभियानमा, सन्देशमूलक अभियानमा, दबावमूलक अभियानमा सहभागिताका निम्ति म तपाईँहरू सबैलाई आजै चुले निम्तो गर्न चाहन्छु। त्यो दिन तपाईँले घर छोडेर तपाईँ आउनुपर्ने हुन्छ। घर एकजनाले नआउनुहोस्, बाँकी सबै आउनुपर्ने हुन्छ। म तपाईँलाई आजै चुले निम्तो गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, मैले लामो कुरा गर्न चाहिनँ। तपाईँहरू सबै कुरा सुनिरहनु भएको छ, सबैले कुरा बुझिसक्नु भएको छ। जब जब संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा नेपालको कार्यक्रम बस्तीमा आउँछ, त्यति नै बेला बस्तीमा भ्रमका कुराहरू फैलाउँदै फैलाउँदै केही तत्त्वहरू बस्तीमा छिरेका छन्। तपाईँलाई म यति मात्रै भन्न चाहन्छु, त्यस्ता मान्छेले म धेरै केही काम केही कुरा गर्न चाहन्न। आकाशमा उड्ने चराहरूमध्ये कसैले देख्छ सिनो, कसैले देख्छ फलफुल देख्छ, कसैले सफा ठाउँ ठाउँ पनि देख्छ। त्यस कारणले आकाशमा उड्ने सबै पन्छीहरूले एकै नजरले एकै कुरा हेर्न चाहँदैनन्। जनावरहरूमध्ये पनि सुँगुरले के खान्छ मैले भन्नुपर्छ पर्दैन, बाख्राले के खान्छ भन्नु पर्दैन, भैँसीले के खान्छ मैले भन्नु पर्दैन। त्यस कारणले कसको नीति के छ, कसको विजन के छ भन्ने दिशातर्फ तपाईँहरू सबैले बुझिसक्नु भएको छ। तपाईँले म धेरै लामो कुरा गर्न चाहन्न। त्यस कारणले केही तत्त्वहरू जो सुँगुर प्रकृतिको तत्त्वहरू छन्, ती मान्छेले सधैँ सुकुम्बासी राख्ने र सुकुम्बासीमा राजनीति गर्ने एउटा बलियो दुस्साहस गरिरहेका छन्। त्यसलाई तपाईँहरू सबैले चिन्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हामी सधैँभरि सुकुम्बासी राखेर नेता बनेर भाषण सुनाउन चाहँदैनौँ। आउने वर्ष हामी यो सुकुम्बासी बस्तीमा आएर सुकुम्बासीको नाममा भाषण होइन, लालपूर्जा भएकाहरूको नाममा भाषण, लालपूर्जा पाउनेहरूको नामको भाषण गर्न हामी चाहन्छौँ। त्यो खालको मोर्चाले एउटा अभियान र त्यो खालको एउटा नीति बोकेर मोर्चा अगाडि बढेकोले गर्दाखेरि आज प्रत्येक समुदायले माग्न चाहन्छु, तपाईँहरूको एकताको सन्देश माइतीघर मण्डलाबाट सरकारले थाहा पाउनेछ। आउने 27 गतेको माइतीघर मण्डलाको एकता नै लालपूर्जा प्राप्तिको अन्तिम गन्तव्यको एउटा बिन्दु पुग्नेछ भन्ने कुरा म राख्न चाहँदै, धेरै कुरा सुन्नुभएकोले गर्दाखेरि मेरो कुरालाई आज यति नै विश्राम गर्न चाहँदै र आजको यो जनजागरण अभियान शान्ति नगरको अभियानलाई यही समापन भएको घोषणा गर्न चाहँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।